हजुरलाई हाम्रो यो मातृभूमि न्युज.कममा चाहिँ स्वागत छ।
धन्यवाद।
आज चाहिँ हामी विशेष गरी श्री भैरवी आधारभूत विद्यालयका विषयमा म यहाँसँग चर्चा गर्नेछु हैन। उक्त स्कुल चाहिँ कति सालमा चाहिँ स्थापना भएको थियो?
2036 साल जेठ 2 गते स्थापना भएको त्यो विद्यालय।
हजुर।
स्थापना कालमा धेरै राम्रो विद्यालयको रूपमा गनिन्थ्यो त्यो भैरवी आधारभूत विद्यालय। र समयक्रमसँगै सामुदायिक विद्यालयहरू खस्किने क्रममा भैरवी पनि खस्कियो।
हजुर चाहिँ कति सालमा आबद्ध हुनुभयो?
म 2044 सालमा शिक्षण पेसामा भैरवी आधारभूत विद्यालयमा 2044 साल फागुन महिनामा म नियुक्ति भएको थिएँ।
हजुरले नै भन्नुभयो कि सुरुमा चाहिँ एकदम राम्रो थियो हैन, पछि आएर चाहिँ त्यो विद्यालय खस्कियो हैन। शिक्षकको कारणले खस्क्यो कि विद्यार्थीको कारणले खस्क्यो कि अथवा केही समस्याहरू आएर खस्क्यो, के कारणले चाहिँ त्यो स्कुल चाहिँ खस्क्यो?
यसमा शिक्षकलाई मात्रै दोष दिन पनि मिल्दैन, विद्यार्थीलाई मात्रै दोष दिन पनि मिल्दैन, अभिभावकलाई मात्रै दोष दिन पनि मिल्दैन। यो तिनै पक्षको दोष छ यसमा। शिक्षकले राम्रो पढाएनन्, अभिभावकले विद्यार्थी भर्ना गर्दैनन् र विद्यार्थीले अनुशासित रूपमा पढ्दैनन्। यसमा तिनै पक्षको बराबर दोष छ कि जस्तो मलाई चाहिँ लाग्छ।
आजभोलि चाहिँ सरकारी स्कुलहरूमा चाहिँ विभिन्न समस्याहरू आउँछन् हैन, आइरहेका छन्, तपाईँ हामीले भोगिरहेका छौँ र त्यो प्राइभेट स्कुलको तुलनामा चाहिँ सरकारी स्कुल चाहिँ एउटा विद्यालय चाहिँ सुधार्न नसक्नुको कारण चाहिँ के होला?
प्राइभेट स्कुलको तुलनामा सरकारी सामुदायिक विद्यालयहरू सुधार्न नसक्नुका कारण त यसभन्दा अगाडि धेरै कारणहरू भए र अहिले हाल आएर सायद मेरो नेतृत्व पनि भएर होला, मलाई त्यति गाह्रो जस्तो मलाई लाग्दैन, त्यति जटिल जस्तो पनि मलाई लाग्दैन।
हजुर।
जटिल त हुन्छ नै, जति जटिल काम गर्न सक्यो त्यति मजा आउँछ। जटिल काम गर्दाखेरि जटिल कामबाट सफलता पाउनु नै हाम्रो ठुलो उपलब्धि हुन्छ। र सामुदायिक निजी विद्यालय जस्तै गरी सामुदायिक विद्यालयमा पनि विद्यार्थीहरूलाई अध्यापन गराउन सकिन्छ र उनीहरूलाई निजी विद्यालयबाट जति शिक्षा पाएका हुन्छन् त्योभन्दा दोबर शिक्षा नेपालको परिप्रेक्ष्यमा एकदमै काम लाग्ने शिक्षा चाहिँ नि सामुदायिक विद्यालयले दिन सक्छ भनेर म पनि त्यसै गरी लागेको छु अहिले।
हजुर।
र सकिन्छ भनेर चाहिँ म चाहिँ आत्मविश्वासी छु र अरूलाई पनि मैले त्यही विश्वास दिलाएको छु।
तपाईँले नै भन्नुभयो कि अब एउटा शिक्षकको रूपमा चाहिँ त्यो स्कुलमा आबद्ध भएको थिएँ होइन, त्यसपछि अहिले एउटा जिम्मेवार व्यक्ति एउटा प्रिन्सिपलको पद पनि तपाईँले लिइराख्नु भएको छ होइन। शिक्षा क्षेत्रमा चाहिँ एउटा सामान्य एउटा शिक्षक भएर त्यो स्कुलमा प्रस्थान गर्दा र अहिले प्रिन्सिपलसम्मको भूमिका निर्वाह गर्दा चाहिँ शिक्षा क्षेत्रमा चाहिँ के कस्ता चुनौतीहरू आए त?
शिक्षा क्षेत्रमा चुनौतीहरू त थुप्रै छन्। एउटा साधारण शिक्षक भएर विद्यालय प्रवेश गर्दाखेरि र विद्यार्थीहरूलाई अध्यापन गराइरहँदाखेरि र अध्यापन गराउने कुरामा चाहिँ नि मलाई लाग्छ त्यस बेलादेखि म अलि अब्बल थिएँ कि जस्तो लाग्छ। र अन्य अभिभावकहरूको सम्पर्क, विद्यार्थीहरूको अन्य क्रियाकलापमा स्तर उन्नति, यसमा चाहिँ नि अलिकति कमी हो कि भन्ने महसुस मैले गरेको थिएँ। र कुनै दिन यो पोस्टमा म पुगेँ भनेदेखि म यसो गर्छु भनेर एउटा सपना पनि मैले बुनेको थिएँ। मैले सुरुको अवधिदेखि नै यी सपना बुन्दै बुन्दै जाँदाखेरि यो 20औं, 22औं, 25औं वर्षको अवधिमा यो एउटा पद चाहिँ मेरो हातमा आइलागेको छ र यसलाई मैले कसरी चाहिँ नि अगाडि बढाउने भनेर एकदमै चिन्तित हुँदा हुँदा र त्यही चिन्तितकै क्रममा धेरै साथीहरूले हाम्रा क्षेत्र नम्बर 2 का मान्य सांसद महेश बस्नेत र स्थानीय जनप्रतिनिधि र एकदमै सक्रिय व्यवस्थापन समितिको हातबाट र अभिभावकबाट धेरै हामीले चाहिँ उनीहरूलाई विद्यालयप्रति आकर्षित गराउने क्रियाकलापहरू गरेर अहिले हामी केही मात्रामा सफल भएका छौँ भन्ने चाहिँ मलाई लागेको छ।
बोर्डिङ स्कुलमा पढाउने जुन शिक्षक शिक्षिकाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ जुन आफूले स्कुलमा अध्यापन गराउनुहुन्छ पढाउनुहुन्छ त्यसमा पढाएको पाइयो होइन, तर जति पनि सरकारी स्कुलमा पढाउने शिक्षक शिक्षिकाहरूले चाहिँ आफ्ना सन्तानहरूलाई चाहिँ उहाँहरूले आफै पढाउने स्कुलमा चाहिँ भर्ना गर्न नसक्नु, पढाउन नसक्नुको कारण चाहिँ के होला?
यसलाई म के भन्छु भन्दाखेरि सरकारी जागिर, सरकारी शिक्षा आफैमा कमजोर छ भन्ने कुरा शिक्षक आफैले चाहिँ नि मनन गर्दै गर्दाखेरि आफ्ना बालबालिकाहरूलाई सरकारी विद्यालयमा नहालिकन निजी विद्यालयमा हालेर र अहिले पनि कतिपय शिक्षकहरू देखिन्छ र अहिले मेरो विद्यालयमा भएका शिक्षक शिक्षिकाहरूले आफ्नै विद्यालयमा विद्यार्थी भर्ना गराउने क्रम अगाडि बढिसकेको छ। अब उहाँहरूले मिहिनेत गर्न थालिसक्नु भएको छ, शिक्षकहरूले मिहिनेत गरिसक्नु भएको छ। र यसभन्दा अगाडि र धेरै शिक्षकहरूले आफू सामुदायिक विद्यालयमा अध्यापन गराउने र आफ्ना बालबच्चा चाहिँ निजी विद्यालयमा हाल्ने प्रवृत्तिले गर्दाखेरि अहिले हाम्रो सामुदायिक विद्यालयको शिक्षा खस्कियो। र अबका दिनमा हामी एउटा टिम नै लागेका छौँ विद्यालय बनाउन भनेर। यो टिमले नै के घोषणा गरेका छ भने सामुदायिक विद्यालयमा पढाउने शिक्षकले पनि उही विद्यालयमा सामुदायिक विद्यालयमा आफ्नो बालबालिका हाल्ने र त्यसमा लाग्ने टिमका बालबालिका अभिभावकहरूले पनि आफ्ना बालबालिका सामुदायिकमा भर्ना गर्ने भन्ने त्यो ट्रेन्ड आइसकेको छ। र निजी विद्यालयभन्दा सामुदायिक विद्यालय कम चाहिँ छैन।
विगतको दिनहरूमा चाहिँ मानिसहरूमा एउटा चेतना थियो भनौँ, एउटा मानिसहरूले के सोच्थे भने चाहिँ भैरवी स्कुलमा चाहिँ विद्यार्थीभन्दा धेरै चाहिँ सरहरू हुनुहुन्छ होइन, र मानव सरहरू चाहिँ घाम तापेर बस्नुहुन्छ, विद्यार्थीहरूलाई राम्रो एउटा शिक्षा दिन सक्नुहुन्न भनी धेरै त्यस्ता चर्चा परिचर्चा आए होइन। ती विगतको दिनदेखि आजसम्म आइपुग्दा चाहिँ तपाईँले दिनुभएको शिक्षा होइन, त्यहाँ अध्यापन गराउने शिक्षक शिक्षिकाहरू लगायत त्यहाँको व्यवस्थापन चाहिँ पुरानै दिनको जस्तो छ कि अहिले परिवर्तन भएर नयाँ आएको छ?
एकदमै सही कुरो हो। हिजोको दिन भैरवी भनेपछि घाम ताप्ने विद्यालय नै थियो। 7 जना विद्यार्थी र 13 जना शिक्षकको हेरसर भएको महिमा।
हजुर।
र जब 7 जना विद्यार्थी 13 जना शिक्षक शिक्षिका हुँदाखेरि त्यस्तो चुनौतीपूर्ण अवस्थामा चाहिँ म विद्यालयको प्रधान अध्यापकको भूमिकामा रहेँ। त्यो रहँदाखेरि विद्यालयलाई अब यसरी अगाडि बढाउने भनेर म जब हेडसरमा सिफारिस भएँ, सिफारिस भएपछि नै मैले एउटा योजना बनाएँ। साउनमा सिफारिस भएँ, साउनपछि वैशाखसम्मको एउटा योजना बनाएँ। जुन योजना मैले त्यस तत्कालीन जिल्ला शिक्षा कार्यालयमा पनि पेस गरेको छु, सूर्यविनायक नगरपालिकामा पनि पेस गरेको छु र विद्यालयमा अहिले पनि सुरक्षित छ। जुन योजनालाई हाम्रा वडा प्रतिनिधि, अन्य बुद्धिजीवी, शिक्षाप्रेमीहरूले पनि एकदमै सपोर्ट गर्नुभयो। जुन योजना अनुरूप हामी पहिला त प्रचार प्रसारमा गयौँ, विद्यालयलाई कसरी अगाडि बढाउने भनेर। हामी 13 जना शिक्षक 7 जना विद्यार्थी हुँदाखेरि हामी एउटा अभिभावक 3 चोटिसम्म पुग्यौँ उहाँहरूलाई कन्भिन्स गराउनको लागि। त्यति सजिलो छैन कि बोर्डिङबाट फ्वात्त झिकेर ल्याएर सरकारी विद्यालयमा आफ्ना बालबालिका हाल्न त्यति सजिलो छैन। अभिभावकले पनि त्यति सजिलो थिएन। हामीले हात जोड्यौँ, हात मात्रै जोडेर आफ्नो बालबालिकाको भविष्य उहाँहरूले बिगार्न चाहनुहुन्न। हात जोडे मात्रै, हाम्रो हात जोडे पनि ठुलो कुरो होइन। र हामीले धेरै कुरामा प्रतिबद्धता जनायौँ। धेरै कुराहरू सूर्यविनायक नगरपालिकाले, हाम्रो 7 नम्बर वडा कार्यालयले, हाम्रो व्यवस्थापन समितिले पनि टेवा पुर्याएको हुनाले त्यो एक वर्ष, त्यो 6-8 महिनाको अवधिमा हामी 7 जनाबाट 56 जना विद्यार्थी भर्ना गर्न सफल भयौँ जो निजी विद्यालय जाँदै थिए। विशेष गरेर यो माथिल्लो कक्षामा होइन कि तल इसिडी कक्षामा हामीले सुरु गर्ने भनेको जिरोबाट सुरु गर्नु पर्थ्यो। इसिडी कक्षामा 56 जना विद्यार्थी हामीले फागुनसम्म भर्ना गरिसकेका छौँ। र त्यसपछिका भर्ना अभियानका क्रममा सोही नै वर्ष हामी 86 जना विद्यार्थी भर्ना गऱ्यौँ। र यो विद्यार्थी भर्ना हामीले गऱ्यौँ भने अभिभावकहरूले भर्ना गरे, किनभने हामीलाई विश्वास गर्नुभयो उहाँहरूले, हाम्रो टिमलाई विश्वास गर्नुभयो। जो विद्यालय बनाउन लाग्नुभएको हाम्रा वडा अध्यक्षज्यूहरू, हाम्रो माननीय महेश बस्नेतज्यूलाई हामीले सल्लाहकार पनि राखेका छौँ। र काठमाडौँ ओली स्कुलको सहयोग, एप्रेन नेपालको सहयोग, नेपाल रेड क्रसको सहयोग र विविध विविध यो शिक्षासँग सम्बन्धित व्यक्तित्वहरूको सहयोगले गर्दाखेरि हामी चाहिँ नि अहिले यहाँसम्म आउन सफल भएका छौँ। र विगतका व्यवस्थापन समिति र अहिलेको व्यवस्थापन समितिमा धेरै अन्तर छ। विगतका व्यवस्थापन समिति उही घर घरमा फाइल लगेर सही गराउने प्रवृत्ति थियो भने अहिले विद्यालयमै एकदम गहन छलफल गरेर हामी कसरी शैक्षिक सुधार गर्न सकिन्छ, कसरी विद्यालयलाई अगाडि बढाउन सकिन्छ भनेर लागेका छौँ। यसरी लाग्दाखेरि सफलताहरू पनि हात पर्दै पर्दै गएका छन् र विद्यार्थीहरू अब्बल पनि हुँदै हुँदै गएका छन्।
हजुर त एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ होइन, हजारौँ विद्यार्थी भाइ बहिनीहरूको भविष्य चाहिँ तपाईँले दिने शिक्षामा निर्भर हुन्छ होइन। के हिजो विगतका दिनमा धेरै समस्या थिए, धेरै कठिनाइ थिए, त्यो सबै पार गर्नुभयो त्यो चुनौतीहरू। भोलिको दिनमा चाहिँ तपाईँहरूले दिने शिक्षा चाहिँ के गुणस्तरयुक्त छ?
अब गुणस्तरीय छ भनेर त हामी त भन्छौँ, हामी शिक्षा दिने मान्छे हो नि, हामीले गुणस्तरयुक्त शिक्षा हामीले दिएका छौँ भनेर हामी भन्छौँ। अब अभिभावक र विद्यार्थी हो, हामीले दिएको शिक्षा गुणस्तरयुक्त छ कि छैन, अभिभावकले चाहिँ नि हाम्रो करेक्सन गरिदिनु पर्यो। र म बारम्बार भन्छु, हाम्रो चेक गर्नुहोस् है, तपाईँहरू पनि सक्रिय हुनुहोस् है, क्रियाशील हुनुहोस् है। तपाईँहरू क्रियाशील हुनु भएन भने, तपाईँहरू सक्रिय हुनु भएन भने हामी त जस्तो शिक्षा दिए पनि गुणस्तर दिएका छौँ भनेर भन्छौँ नि हामी त भनेर म चाहिँ नि विश्वस्त छु। र अभिभावकहरू पनि ढुक्कै हुनुहुन्छ उहाँहरू पनि।
सरकारी विद्यालयका शिक्षकहरूलाई चाहिँ सजाय र पुरस्कारको यथेष्ट हुन्छ नि एउटा, जुन नहुँदा चाहिँ त्यसको व्यवस्था नहुँदाखेरि चाहिँ पठन पाठन चाहिँ अलि खस्केको हो कि जस्तो लाग्दछ हामीलाई होइन? यसमा हजुरलाई के हुन्छ, के लाग्छ?
एउटा पाटो त्यो पनि हो, जसले एकदमै खटिएर काम गर्छ, एकदम गुणस्तरीय शिक्षा दिन्छ, जसले आफ्नो तत्त्वचित्त आफ्नो सम्पूर्ण समय नै त्यो शिक्षा क्षेत्रमा लगाउँछ भनेदेखि अब पुरस्कृत पनि गर्नै पर्छ। र त्यसलाई अलिकति हेलचेक्र्याइँ गर्ने यो केही पनि होइन। यो मेरो बालबालिका निजी स्कुलमा पढेका छन्, मैले अरू बालबालिका पढाइरहेको छु, एकदम गरिबका छोराछोरी पढाइरहेको छु भन्ने सोचेर एकदम हेलचेक्र्याइँ गर्नेहरूलाई सजाय पनि हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
भोलिको दिनमा चाहिँ जुन एउटा नेतृत्व गरिरहनु भएको छ यहाँले होइन, एउटा चाहना सपना हुन्छ यो टपमा ल्याउने, अरू स्कुलको तुलनामा चाहिँ फर्स्टमा पुर्याउने सबैको पनि एउटा चाहना हुन्छ होइन? श्री भैरवी आधारभूत विद्यालयलाई चाहिँ कस्तो नमुनायुक्त विद्यालय बनाउने योजना गर्नुभएको छ तपाईँले?
मैले मेरो हरेक समय यो विद्यालयको कसरी हित हुन्छ र विद्यालयलाई कसरी अगाडि बढाउन सकिन्छ भने मेरो हरेक समय त्यसमै बित्छ। बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म पनि मेरो समय चाहिँ त्यसमै बित्छ र सुत्दाखेरि राति सपना पनि मैले त्यही देखिरहेको हुन्छु। र काठमाडौँ वर्ल्ड स्कुल, आपर्यटन संस्था, नेपाल रेडक्रस सोसाइटी, सूर्यविनायक नगरपालिका, यिनीहरूको सबैको सहयोगमा मैले यो अब्बल भएका सामुदायिक विद्यालयहरू पनि अलिकति भ्रमण गरेको छु मैले। त्यसबाट मैले धेरै कुराहरू सिकेको छु। र भोलिका दिनमा भैरवी आधारभूत विद्यालयलाई नेपालको टप विद्यालय बनाउने लक्ष्य चाहिँ नि र म लगायत हाम्रा यो भैरवी आधारभूत विद्यालयलाई अगाडि बढाउने जो लाग्नु भएको छ शिक्षा प्रेमीहरू, समाजसेवीहरू र जनप्रतिनिधिहरू र हाम्रो माननीय सांसदज्यूहरू सबै लाग्नु भएको छ। यो सपना पुरा हुन्छ, मैले चाहिँ देखिसकेको छु।
हजुरले अघि भन्नुभयो कि जुन हाम्रो एउटा व्यवस्थापन टिम छ र जुन हाम्रो स्कुलमा पढाउने शिक्षक शिक्षिका हुनुहुन्छ, व्यवस्थापन टिम लगायत शिक्षक शिक्षिकाले पनि आफ्ना नानी बाबुहरूलाई चाहिँ अहिले आफूले अध्यापन गराउने स्कुलमा भर्ना गर्नुभएको छ। त्यो दिगो रूपमा हुन्छ कि केही समाजलाई देखाउनको लागि मात्र केही क्षणिक समयको लागि उहाँहरूले चाहिँ आफ्नो छोराछोरीलाई भर्ना गर्नुभयो कि दिगो रूपमा हुने हिसाबले चाहिँ उहाँहरूले आफ्नो छोराछोरीहरूलाई भर्ना गर्नुभयो? किनकि आजभोलि त धेरै देखावटी छ होइन, देखावटीमा जानुभयो कि उहाँहरू रियालिटीमा चाहिँ जानुभयो?
यो निश्चित कुरा हो। धन्यवाद तपाईँलाई। अब कतिपय मेरा साथीहरू र कतिपय शुभचिन्तकहरूले यो प्रश्न मलाई अघि पछि पनि राख्ने गर्छन्, होइन, अघि पछि पनि राख्ने गर्छन् मलाई।
हजुर,
यो देखावटी हुन सक्दैन। किन देखावटी हुन सक्दैन भनेदेखि म पनि त्यही गाउँमा बस्छु, त्यहीँ जन्मेँ, त्यहीँ मर्छु। भोलि यो व्यवस्थापन समितिका सदस्य, अध्यक्ष, हाम्रा जनप्रतिनिधिहरू, हाम्रा शिक्षाप्रेमीहरू पनि त्यही गाउँमा बस्नुहुन्छ, उहाँहरूले पनि त्यही नै काल पर्खिनुपर्छ। र त्यस कारणले गर्दाखेरि उहाँहरूको यो देखावटी होइन कि यो वास्तविक हो। यो वास्तविक हो। धेरै ठाउँबाट मलाई यस्ता प्रश्नहरू आउँछन्। यो 2-4 वर्षलाई, 1-2 वर्षलाई एउटा अल्मल्याउने ठाउँ त भएको होइन कि होइन, होइन, यो हुन सक्दैन। यदि अल्मल्याउने हो भनेदेखि उहाँहरूको क्षमता भनेको त नेपालका टप बोर्डिङमा लगेर हाल्न सक्ने क्षमता छ,
पक्कै पनि।
क्षमता चाहिँ त्यतिसम्म छ उहाँहरूको। यति क्षमता हुँदा हुँदा उहाँहरू किन चाहिँ सामुदायिक विद्यालयमा भर्ना गर्नुहुन्छ त? यो सामुदायिक विद्यालयलाई कसरी अगाडि बढाउने, यो सामुदायिक विद्यालय नेपालको टप कसरी बनाउने भनेर लाग्नुभएको छ। यो कुरो चाहिँ यो कपोल कल्पित हुन्, यो भ्रामक हो होइन। यसमा चाहिँ नि कसैले दुविधा नले हुन्छ। र जस्तो हाम्रो वडा अध्यक्षज्यूले आफ्नो छोरा हाम्रै भाइ सामुदायिक विद्यालय भैरवी विद्यालयमा भर्ना गर्नुभएको छ।
हजुर,
उहाँले चाहनुभयो भने उहाँले जहाँ पनि लगेर भर्ना गर्न सक्नुहुन्छ। र त्यस्ता अन्य विद्यार्थीहरू पनि छन्, हामी कहाँ व्यवस्थापन समितिमा बस्ने अन्य विद्यार्थीहरू पनि छन्, अभिभावकका विद्यार्थीहरू, त्यस्ता विद्यार्थीहरू छन्। त्यस्ता विद्यार्थीहरूलाई उहाँले जहाँ पनि लगेर भर्ना गराउन सक्ने अवस्था हुँदा हुँदै पनि उहाँले सामुदायिक विद्यालय भैरवी नै रोज्नु भएको छ।
हजुर,
र भोलिका दिनमा भैरवीबाट उहाँहरूले निकालेर अर्को विद्यालयमा लाँदाखेरि त भोलि म नरहे पनि तपाईँ रहनुहुन्छ, तपाईँ नरहे पनि अर्को रहनुहुन्छ।
पक्कै पनि।
उहाँहरूले निश्चित रूपमा यी प्रश्नहरू उठाउनुहुन्छ। उहाँहरू भनेको नितान्त रूपमा समाजसेवीहरू, समाजसेवा गर्ने क्रममा धेरै कुरा मान्छेहरूले धेरै पछाडिबाट हेरिरहेका हुन्छन्, उनीहरूले अलिकति चुक्यो भनेदेखि समाजसेवाको पाटो चाहिँ नि खस्किन्छ। त्यसकारण उहाँहरूले यसरी फेरि बच्चा आफ्ना बालबालिकाहरू झिकेर अन्य विद्यालयमा लानुलाई असम्भव छ।
हालै मात्र हजुरले चाहिँ राष्ट्रिय शिक्षा पुरस्कार पनि प्राप्त गर्नुभएको छ होइन। हामी मातृभूमि न्युज परिवारको तर्फबाट यहाँलाई हार्दिक बधाई पनि दिन चाहन्छौँ।
धन्यवाद।
यो राष्ट्रिय शिक्षा पुरस्कार प्राप्त गर्नको लागि चाहिँ होइन के के कसरी प्राप्त गर्नुभयो यहाँले त्यो शिक्षा र कस्ता कस्ता चाहिँ त्यो प्रयासहरू त्यसको लागि चाहिँ हुन्छ नि केही प्रयासहरू चाल्न पर्ने होला र कस्तो शिक्षकले चाहिँ राष्ट्रिय शिक्षा पुरस्कार चाहिँ पाउनुहुँदो रहेछ?
धन्यवाद। यो राष्ट्रिय शिक्षा पुरस्कारको लागि, यही पुरस्कार पाउनको लागि मैले काम गरेन, काम चाहिँ गरेँ, एकदमै खटिएँ, एकदम लगनशीलताका साथ काम गरेँ र धेरै अभिभावकहरूको मन जित्न पनि त्यति सजिलो थिएन। एउटा बिग्रिसकेको सामुदायिक विद्यालयलाई सुधार्छु भनेर लाग्दाखेरि सबैले साथ दिनुभयो। यसको लागि उहाँहरू सबैजना धन्यवादका पात्र हुनुहुन्छ। र यो पुरस्कार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आह्वान गरेको दरखास्त फारम भर्ने क्रममा मैले चाहिँ नि एकदम चिन्तन मनन गरेँ। यो क्राइटेरियाहरू मैले पुरा त गरेको छु, यी पुरा गरेका क्राइटेरियाहरू यसमा मैले लेखेर पठाउँदा के होला भनेर मैले सरसल्लाह पनि गरेँ मैले। र आफूभित्र पनि एकदमै मेरो एकदम मन चञ्चल भयो, एकदमै के गर्ने होला, कसो गर्ने होला, कसरी चाहिँ नि भर्ने होला यो भन्ने भयो। र भरेर चाहिँ नि शिक्षा समन्वय इकाइमा बुझाइयो। त्यहाँ बुझाएपछि मैले त्यो हाम्रो शिक्षा इकाइको सरलाई पनि भने, लौ सर मैले चाहिँ यो सबै क्राइटेरिया पुरा गरेको छु, म यो पुरस्कारको दावेदार छु। ल हुन्छ, ल सरले मेरो स्कुल हेरिदिनुहोस् पऱ्यो, फेरि मैले कति गरेको छु, के के गरेको छु, यो सबै कुरा मैले यहाँ लेखेको छु, तैपनि प्रत्यक्ष हेरिदिनुहोस् भनेर उहाँलाई पनि भने। र हाम्रो वडा अध्यक्षज्यूसँग पनि सरसल्लाह गरेँ, व्यवस्थापनसँग पनि सरसल्लाह गरेँ। सबैको सरसल्लाह नगरिकन त अगाडि बढ्न सकिन्थेन। र विद्यालयका शिक्षक शिक्षिकाहरूसँग पनि सरसल्लाह गरेँ मैले। र म यो चाहिँ यो क्राइटेरिया अनुसार चाहिँ मैले सबै पुरा गरेको हुनाले म चाहिँ नि यसरी दरखास्त हाल्न जाँदैछु भनेर उहाँहरू सबैसँग सरसल्लाह गरेँ। उहाँहरू सबैले मिहिनेत गर्नुभयो। उहाँहरूले यदि मिहिनेत नगरिदिएको भए विद्यालय त्यो अवस्था नपुगेको भए सायद मैले यो पुरस्कार पनि पाउने थिएन होला। र पुरस्कारको लागि दाबी गरेँ, त्यसै हर्ष थियो मलाई। जब सिफारिस भएँ अझ हर्षित छु। र हर्षित मात्रै होइन कि पुरस्कार पदक भन्ने त यो पाउने कुरा हुन्, पुरस्कार पदक भने पाउने कुरा हुन्। र यसको इज्जत राख्नलाई चुनौतीपूर्ण, यसको इज्जत कसरी राख्ने भनेर अझै पनि मलाई एकदमै चुनौती छ यसको इज्जत राख्नको लागि। र यसरी पुरस्कृत भएँ। तपाईँहरूले पनि योगदान गर्नुभएको छ विद्यालयलाई, विद्यालयको हरेक कार्यक्रमलाई प्रचार प्रसार गरिदिनु भएको छ र आफ्ना बालबालिकाहरू पनि विद्यालयमा हालिदिनु भएको छ। र त्यसैले गर्दाखेरि आफ्ना बालबालिकाको शिक्षा कस्तो छ भनेर दैनिक हेरिदिनु भएको छ। र मेरो विद्यालय कस्तो छ भनेदेखि बिहान इसिटी कक्षाका झन्डै 80 जना विद्यार्थीलाई बिहान ल्याइदिनुपर्छ, बेलुका लिन आउनुपर्छ। र अनिखेर त्यहाँको सबै गतिविधिहरू उहाँहरूले प्रत्यक्ष निगरानी गरेर जानुहुन्छ। अनिखेर यी कुराहरूले गर्दाखेरि म यो पुरस्कारको लागि दावेदार भएँ र पुरस्कार पनि पाएँ। यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु।
त्यहाँ धेरै अहिले विगतको पछिल्लो समयमा चाहिँ राम्रो भएको छ स्कुल, हामीले पनि देखेका छौँ कार्यक्रमहरू, यहाँहरूले कार्यक्रम गरिरहनु भएको हुन्छ र कार्यक्रममा जाँदाखेरि हामीले देखेका छौँ होइन। स्कुलको अहिले जुन एउटा व्यवस्थित तरिकाले छ, सबै शिक्षक शिक्षिका एउटा राम्रो ग्रेडको हुनुहुन्छ होइन। त्यहाँ जति पनि भाइ बहिनीहरू चाहिँ अध्ययन गर्नुहुन्छ उहाँहरूलाई खाजाको व्यवस्था तपाईँहरूले गर्नुभएको छ, कापी कलमको व्यवस्था तपाईँहरूले गर्नुभएको छ। यति मात्र नभई उहाँहरूले लगाउने पोसाक पनि तपाईँहरूले वितरण गरेको पनि हामीले पाएका छौँ। त्यसको लागि चाहिँ सरकारले बजेट छुटाउँछ कि कुनै एउटा हुन्छ नि डोनेट गर्ने संस्था छ कि या शिक्षकहरूबाटै उठाएर गर्नुहुन्छ कि त्यो रकम चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँहरूले?
शिक्षकहरूलाई उठाएर गर्ने सम्भावना कम हुन्छ, किनभने उहाँहरूको मेहनत धेरै छ, उहाँहरूले धेरै मेहनत गर्नुभएको छ।
कम हुन्छ। हजुर
र हामीले सूर्यनारायण नगरपालिकासित अनुरोध गरेका छौँ, विभिन्न सङ्घ संस्थासँग अनुरोध गरेका छौँ, विशेष गरेर काठमाडौँ वर्ल्ड स्कुल जो हाम्रो गुन्डुमै स्थापित भएको छ, त्यहाँ त्यो काठमाडौँ वर्ल्ड स्कुल गुन्डुमा स्थापना भएको वर्ल्ड स्कुल सरहको शिक्षा हामी भैरेमा दिन्छौँ भनेर हामी कम्मर कसेर लागेका छौँ। र त्यसरी अब काठमाडौँ वर्ल्ड स्कुलको जस्तो आम्दानी त्यस्तै आम्दानी र त्यहाँ जति खर्च त हामी गर्न नसकौँला, तैपनि त्यो मोडेलमा शिक्षा हामी प्रदान गर्छौँ भनेर हामीले पुराना शिक्षक विस्थापित गरेर सबै नयाँ नयाँ शिक्षकहरू, एमएड गरेका शिक्षकहरू, एकदमै तालिम प्राप्त शिक्षकहरू ल्याएर हामीले भर्ना गरेका छौँ अहिले।
हजुर।
र कतिपय साथीहरूले मलाई भन्दैछन्, सामुदायिक विद्यालयमा निजी विद्यालयको सरहको शिक्षा दिन सम्भव छ त भन्ने प्रश्न गर्ने साथीहरूलाई पनि मेरो उत्तर यही हो। अहिले हामीले एकदमै क्वालिफाइड टिचरहरू ल्याएर भर्ना गरेका छौँ। उहाँहरूबाट अध्यापन हुन्छ, उहाँहरूले अध्यापन गराउनुहुन्छ र उहाँहरूले एकदमै मिहिनेत गर्नुभएको छ उहाँहरूले। र मेरो विद्यालय यस्तो विद्यालय छ जुन विद्यालयमा एउटा योजना नलिकन र एउटा शैक्षिक सामग्री, केही शैक्षिक सामग्री नभइकन कक्षा कोठाभित्र उहाँहरू प्रवेश गर्नुहुन्न र कक्षा कोठाभित्र प्रवेश गरिसकेपछि उहाँहरूले आफूले कति पढाउने हो त्यो पहिल्यै योजना बनाएर जानुहुन्छ र त्यो योजना पुरा भएपछि मात्र त्यो 45 मिनटमा त्यो योजना पुरा गरेर मात्र उहाँहरू बाहिर निस्किनुहुन्छ। र त्यसपछि फेरि अर्को चाहिँ नि अवलोकन पनि हुन्छ हाम्रो, यो पुरा भयो कि भएन त भनेर यसरी हामीले अध्यापन गरेका छौँ। र सामुदायिक विद्यालयमा निजी सरहको शिक्षाको असम्भव देख्नेहरूलाई अहिले हामीले केही गरेर देखाएका छौँ। र म अनुरोध गर्न चाहन्छु सम्पूर्ण स्थानीयवासीहरू र सम्पूर्ण भैरवीलाई माया गर्ने, सम्पूर्ण भैरवीका कुरा गर्ने साथीहरूलाई चाहिँ भैरवी आएर एक फेरि हेरिदिनुहोस् भनेर अनुरोध पनि गर्न चाहन्छु।
हामी कार्यक्रमको अन्त अन्तमा पनि आइसकेका छौँ होइन। जुन हजुर एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ र धेरै जिम्मेवारी चाहिँ हजुरको काँधमा छ, जुन एउटा हजुरले बिहोर्नु पर्ने छ। र हिजोको दिनमा विगतका दिनहरूमा धेरै भैरवी स्कुलको बारेमा धेरै चर्चा परिचर्चा आए होइन, त्यसको सामना पनि तपाईँले गर्नुभयो र भोलिको दिनमा चाहिँ त्यही मान्छेहरूले चाहिँ घाम तापेर बस्ने स्कुल भनेको त हामीले सुनेकै कुरा हो, हजुरले पनि सुनेकै कुरा हो र ती कुराहरू चाहिँ अब चाहिँ नदोहोरियोस्, एउटा राम्रो होस्।
हो,
जुन एउटा हजुरले लिनुभएको लक्ष्य उद्देश्य, म मेरो स्कुललाई चाहिँ यो स्थानसम्म पुर्याउँछु भन्ने जुन हजुरको लक्ष्य उद्देश्य छ त्यो चाहिँ हजुरको यही कार्यकालमा पनि सफल होस्। हामी चाहिँ हजुरलाई शुभकामना पनि दिन चाहन्छौँ।
धन्यवाद, धन्यवाद।
अन्तमा हाम्रो यो मातृभूमि न्युज मार्फत सम्पूर्ण शिक्षकहरूलाई, सम्पूर्ण अभिभावकहरूलाई र बालबालिकाहरूलाई केही सन्देश दिन चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने सम्पूर्ण अभिभावकहरूलाई ढुक्क भएर भैरवीमा भर्ना गरिदिनुहोस्, कुनै दुविधा राख्नु पर्दैन। हामीले काठमाडौँ ओल्ड स्कुलका बुक पढाएका छौँ, काठमाडौँ ओल्ड स्कुलसँग कन्सल्ट गरेका छौँ, काठमाडौँ ओल्ड स्कुलमा समय समयमा हामीले तालिम लिएका छौँ र त्यसको जस्तो काठमाडौँ ओल्ड स्कुलले पढाउँछ त्यही शिक्षा हामी दिन्छौँ। अभिभावक ढुक्क हुनुहोस् र भोलिका दिनमा गुन्डुमा काठमाडौँ ओल्ड स्कुलमा भर्ना गर्न नसक्नेले नेपाल अधिराज्यभरिका अभिभावक र बालबालिकाहरूले गुन्डुमा भर्ना गरेको छु भनेर गर्व गर्न सक्ने विद्यालय म बनाउँछु भनेर अगाडि लागेको छु। अभिभावकहरूको लागि, विद्यार्थी भाइबहिनीहरूको लागि, विद्यार्थी भाइबहिनीहरूले आफू अनुशासित भएर नियमित रूपमा विद्यालयमा आफ्नो कापी कलम किताब लिएर विद्यालय उपस्थित भएर 10 देखि 4 सम्म बसिदिनु भयो भनेदेखि र त्यस बेला त्यति अवधिभरिमा हामीले सिकाउनु पर्ने कुराको सिक्नुभयो भनेदेखि नेपालको कुनै पनि रोजगारीमा अब्बल हुने गरेर हामी शिक्षा दिनेछौँ। र हाम्रा शिक्षक शिक्षिका साथीहरूले एकदमै मिहिनेत गर्नुभएको छ। उहाँहरूको मिहिनेतको त म वर्णनै गर्न सक्दिनँ, त्यति मिहिनेत गर्नुभएको छ उहाँहरूले। आफ्नो विद्यालय समय अगाडि पनि, विद्यालय समय पछाडि पनि त्यसरी मिहिनेत गर्नुभएको छ। र उहाँहरूले अब पिरियडमा पढाउन जानुपर्छ भने के पढाउने, कसरी पढाउने, के गरी पढाउने भनेर उहाँहरू एकदमै चिन्तित भएर र कसरी बुझाउने र बालबालिकाले बुझ्छन् कि बुझ्दैनन् मैले पढाएको भनेर उहाँहरू एकदमै चिन्तित भएर लाग्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आखिर शिक्षक टिमले नै गर्दाखेरि नै आज यो अवस्था आएको हो। र अभिभावक टिम, शिक्षक टिम र विद्यालय व्यवस्थापन समिति टिम र यो मातृभूमि.com नेपाल सबैलाई धन्यवाद दिन चाहन्छु।